नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले बानेश्वर स्थित अब जुन टिचर्सहरूको आन्दोलन भइरहेका छन् र यो आज 18औं दिन हैन, 18 हो कि 19 दिन, 18औं दिन हो र शान्तिपूर्वक उहाँहरूको आन्दोलन भइरहेका छ साथीहरू।
18।
यो राम्रै पक्ष हो र खास म जान्न चाहिरहेको छु कि हुन त मलाई सबै थाहा छ के भइरहेछ, तर पनि यहाँका अब शिक्षकहरू लगभग 77 जिल्लाबाट आउनुभएछ उहाँहरू र यहाँ कडा सेक्युरिटी पनि राखिएका छ, पुलिसहरू खटिएका छन् साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ अगाडितिर बानेश्वरको हो भने यतातिर माइतीघर जाने ठाउँ र ठ्याक्कै बिचको र माइतीघर मण्डलाबाट यो अगाडि बढ्दैछ जुलुस र नजिकै अब यो एनएमबी ब्याङ्क तपाईँ देख्न सक्नुहुन्छ।
माइतीघर मण्डलाबाट बानेश्वर चोकसम्म, बानेश्वर चोकसम्म।
अब यही भन्दै म केही अब मेमहरू आउनुभएछ, उहाँहरू कुन जिल्लाबाट हो र के को लागि यो आन्दोलन हो त्यो पनि जान्न चाहन्छु साथीहरू चाहिँ। ल मेम नमस्ते।
नमस्कार।
अब मलाई भनिदिनु पर्यो मेम, यो खास आन्दोलन के को लागि हो? यो 18औं दिन भइसकेको छ।
यो आन्दोलन चाहिँ हाम्रो खास हाम्रो नेपालमा चाहिँ यो राज्यले 17 थरीका शिक्षकहरू जन्माएको छ हैन। विभिन्न पदहरू पोस्टहरू दिएर शिक्षकहरूको नामाकरण गर्यो। जस्तो राहत शिक्षक छ, अस्थायी करार छ, स्थायी छ। अब निजामतीमा चाहिँ 5-5 वर्षमा बढुवा हुन्छ। अनि हाम्रो शिक्षण पेसामा लाग्ने साथीहरूको चाहिँ बढुवा ठप्पै हुन्छ, बढुवा नै हुँदैन। अनि फाइल बढुवा गर्यो भने सरकारको निजी व्यक्तिहरूलाई मात्रै फाइल बढुवामा राख्ने।
हो, मलाई पनि लाग्छ कि अब जुन कोही एमाले कोही काङ्ग्रेसका झोलेहरूको चाहिँ तुरन्त प्रमोसन भइदिने, नियुक्ति भइदिने, तर जो जायज अब जो टिचर्सहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्रमोसन नहुनु।
अनि हजुर भइदिने, सोधा सादा छ, नहुनु।
अब तपाईँ कुन जिल्लाबाट? एउटै जिल्ला हो?
हामी एउटै काभ्रे जिल्लाको तेमाल गाउँपालिकाबाट।
हामी एउटै जिल्ला, काभ्रे जिल्ला।
उहाँसँग बस सोधौँ। तपाईँको कति भन्नुभयो, 5 क्लाससम्म पढाउनुहुन्छ, सबै सब्जेक्ट पढाइराख्नुभएको छ।
पढाउनु पर्छ।
अब मैले भन्न खोजेको म्याम कि अब यो आन्दोलन 18औं दिन भइसकेपछि अब एक अस्ति नै 10thको जाँच चाहिँ भइसके, एसईई भन्छौँ हामी नेपालमा। अब तर यसको रिजल्ट नहुँदाखेरि कता कता यसले फेरि न्यू एडमिसनलाई असर पार्छ। अर्कोतिर बच्चाहरूको जुन अब फर्स्ट विक या सेकेन्ड विकदेखि स्टार्ट गर्ने भनेर अब जुन कुरो छ त्यो एकाडेमिक सेसनलाई पनि इफेक्ट चाहिँ पार्छ जस्तो लाग्छ मलाई।
पार्छ।
अब फेरि 10thको एक्जाम भनौँ न, अर्को 12को एक्जाम हुनै बाँकी छ, त्यो नहुँदाखेरि कता कता यो ग्रेजुएसनदेखि लिएर सबै तहमा यसले डाइरेक्टली इम्प्याक्ट पारेको हुन्छ।
पारे।
तपाईँ नै भनिदिनु अब यसको समाधान के हुन्छ त, राज्यले के गर्नुपर्छ त?
अब सरकारले छिटोभन्दा छिटो ऐन पास गरिदिनु पर्यो शिक्षकहरूलाई।
अब सरकार भनेको त हामी कहाँ थाहा नै छ तपाईँलाई, 5 वर्षको सरकारै छैन। जुन देशमा 8 कक्षा पढेको प्राइम मिनिस्टर यानि केपी ओली, ऊ चाहिँ चुटकुला मात्र भनिराख्ने।
केपी ओली।
लास्ट टाइममा मलाई याद छ कि अब यहाँ आन्दोलन गर्दाखेरि प्रचण्डजीको नेतृत्वको सरकार, त्यतिखेर ओलीजीले उहाँको सम्बोधन गरिदिनु पर्यो भनेर भन्नुहुन्छ। अहिले ओलीजीको के सम्बोधन गर्नुहुन्छ त तपाईँहरूको यो जुन माग छ?
हामीलाई जहाँसम्म लाग्छ जायज माग चाहिँ सरकारले पुरा आसमा आएको हो। अब उहाँले के गर्नुहुन्छ होइन, अब हाम्रो माग चाहिँ पुरा हुनुपर्छ।
तर सडकबाट नै यसको समाधान हुन सक्छ त? तपाईँलाई के लाग्छ?
अब नेपालमा त्यही
नेपालमा चाहिँ के छ भने नेपालमा आन्दोलन नगरिकन कुनै पनि कुरा नहुने भएकोले र हाम्रो देशको राज्यको मेरुदण्ड प्रधानमन्त्री जो उहाँले नै शिक्षाको महत्त्व बुझ्नु भएको छैन, त्यही भएर होला उहाँले शिक्षकलाई कहिले पनि हेर्नु न, उहाँको हेर्ने आँखा नै राम्रो छैन
कुनै पनि उहाँले आँखा
मैले सुरुमै भने
कि
छैन।
केपी ओलीजीको एजुकेसन तपाईँले सर्च गर्नुभयो भने ऊ बिचरा आफै 10 पास हुनुहुन्न,
छैन। हिजो ए प्लस बीको होल स्क्वायरको सूत्र उहाँले मिलाउन नसकेको अवस्था छ होइन।
थाहा छैन, गफ दिने मात्र।
हो, उहाँले चाहिँ अब यस्तो जहाँ कि यति ट्यालेन्ट टिचरहरू हुन्छ नि, 1500मा इसिडी भनेर एउटा ऊ छ, तह छ बाल कक्षा, उहाँहरूलाई चाहिँ 15,000मा चाहिँ काम गराइराख्नु भएको छ कि।
फेरि
उहाँहरूले चाहिँ काम गरेको पनि 30औं वर्ष भइसक्यो, उहाँहरू अहिले उमेरको कारण पनि छोडेर जान बाध्य हुनुभयो।
मलाई पनि लाग्छ साथीहरू चाहिँ अब यहाँ महिलाहरूको सहभागिता धेरै छ र तपाईँ देख्न सक्नुहुन्छ नेपाल शिक्षक महासङ्घको आन्दोलन र यो चैत्र 20 देखि स्टार्ट भएको हो। तर पनि अब कस्तो छ भने राज्य चाहिँ मौन छ।
यो ग्रुप चाहिँ हाम्रो तिमालको हो सर। यो
अब हेर्नु उहाँहरूको यसमा एउटा युनिटी र एउटा अब शान्तिपूर्णको मुभमेन्ट भन्छु मैले। जबसम्म कुनै पनि कन्ट्रीमा टिचर्सको रोललाई जबसम्म बुझिँदैन साथीहरू चाहिँ त्यो देश कुनै अवस्थामा विकास हुन सक्दैन। मैले उहाँलाई सबै कुरो राखेँ कि यो मुभमेन्ट यदि भनौँ न राइटली अब गभर्मेन्टले ट्याकल गर्न सकेन भने भोलिका दिनमा यो मुभमेन्टलाई यदि अब भनौँ न अब विपक्षका नेताहरूले पोलिटिकल रङ दिइदियो भने एकातिर उहाँहरूको आन्दोलन त असर पारेकै हुन्छ र अर्कोतिर नेपालमा जुन अहिले बिग गभर्नेन्सको इस्यु छ त्यो चाहिँ अब सरकारले म्यानेज गर्न सक्दैन जस्तो लाग्छ मलाई। अब देश भनेको चाहिँ गफ गरेर चल्ने होइन, तुरन्त उहाँहरूको जायज मागलाई पुरा गर्नु पर्यो जस्तो लाग्छ मलाई साथीहरू चाहिँ। तर मलाई के लाग्छ भने उहाँहरूको जुन डिमान्ड छ के प्राइभेट बोर्डिङ स्कुलहरूमा या प्राइभेट स्कुलहरूमा कार्यरत टिचर्सहरूको माग पुरा गर्न सक्छ त? That is a big question friend. किनभने जबसम्म अब टिचर्सको रोल्स या उहाँहरूको अब वेलबिङको बारेमा सरकारले ध्यान दिँदैन साथीहरू चाहिँ मलाई लाग्दैन कि अब हाम्रो देशको अर्थतन्त्र भनौँ, जुन कि अब अर्थतन्त्र भनिसकेपछि अब सबै रिलेटेड हुँदो रहेछ साथीहरू चाहिँ। त्यसले गर्दा मलाई के लाग्छ भने साथीहरू चाहिँ उहाँहरूको माग चाँडै पुरा होस्, यही भन्दै म यो भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ अब यहाँ अब नाचगान बाजा सबै हुन्छ र उहाँहरूले कस्तो मजाले अर्गनाइज गर्नुभएछ। र यही भन्दै उहाँहरूको खास अब तेमाल गाउँपालिका काभ्रेबाट आउनुभएछ। अब यही भन्दै म यो भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू। यदि तपाईँलाई राम्रो लागेको छ भने प्लिज लाइक पनि गरौँ र मेरो च्यानल भनेको that is the finance Guru Pawan Kumar झालाई subscribe पनि गरौँ। Thank you all of you for watching this video. Please take care all of you. Thank you.
Hello, hello, hello. This is Kavre. Kavre Pulchowk जिल्ला।